जेन्जी आन्दोलनले काम गर्दै जानुपर्ने बताएका छन्। पुराना राजनीतिक दलले जनताको भावना अनुसार काम गर्न नसकेकोले अबको सरकारले जनताको मुद्दालाई शिरमा राखेर काम गर्नुपर्ने बताएका हुन्। पूर्वाञ्चल विश्वविद्यालयमा कानुन विषय अध्ययनरत विद्यार्थी प्रवेश दाहालले जेन्जी पुस्ता जिउँदै भएसम्म भ्रष्टाचार मुक्त देश बनाउने सपना अवश्य पूरा हुने बताएका छन्। उनले आन्दोलन गर्ने बेला जुटेको जेन्जी पुस्ता माग पूरा हुने बेला फुट्नु हुँदैन भन्दै जेन्जीहरूलाई राजनीतिक दलको दबावमा नपर्न समेत आग्रह गरेका छन्। उनले सरकार गठन प्रक्रिया परिवर्तन गर्ने, भ्रष्टाचार छानबिन समिति गठन गरिनुपर्ने, प्रदेश सरकार खारेज हुनुपर्ने, राजनीतिक दलको दबाब बिना नेतृत्वकर्ता छनौट हुनुपर्ने, नातावाद र कृपावाद अन्त्य हुनुपर्ने लगायतका जेन्जी पुस्ताका माग पूरा गर्न सरकारलाई दबाब समेत दिएका छन्। उनका अनुसार लिडरसिपमा जेनेरेसन चेन्ज हुन पर्ने जेन्जी पुस्ताको मुख्य एजेन्डा रहेको छ।
नेपालीले नेपालको मुलुकको भाग्य र भविष्य बनाउँछ, डराउँदैन। अब त्यसो भएको हुँदा सडकमा आएको जेन्जी पुस्ता, सम्पूर्ण नेपाली जनता तपाईँहरू साथ दिनुहोस् यतिखेर। यतिखेर जब हामी आन्दोलन गर्ने बेलामा जुट्यौँ, अब माग पुरा गर्ने बेलामा फुटेर हुँदैन। त्यसो भएको हुँदा यो अझै पनि भन्न चाहन्छु फेरि, कुनै राजनीतिक दलको दबावमा होइन यो कार्यक्रम, कसैले पनि केही गर्न नसकोस्। आज राजनीतिक दलका कारणले आएको यो ऊ होइन, यसरी आउनु परेको होइन। हामी भन्न चाहन्छौँ आन्दोलन कहिले पनि लिमिटेसन हुँदैन, कहिले पनि क्राइटेरिया हुँदैन। आन्दोलनले ल्याएको परिवर्तन कसैले पनि कमजोर नसम्झिँदा हुन्छ। आन्दोलन आवश्यकता थियो, आन्दोलनको आवश्यकताले अब डक्ट्रिन, नेसेसिटी अफ डक्ट्रिन हुन्छ, आवश्यकताका सिद्धान्तहरू, परिस्थितिले पद्धति बनाउने हो, नियम बनाउने हो। त्यसो हुँदा हिजोका नियमबाट रुष्ट नेपाली जनताहरू आज नयाँ नियम बनाएर कार्यान्वयन गर्न चाहन्छन्। त्यसो भएको हुँदा हाम्रा एजेन्डाहरू, एकछिन साथीहरू एकछिन, हाम्रा एजेन्डाहरू के के छन्? अब एजेन्डातर्फ लाग्न चाहन्छु। एजेन्डाहरू हामी प्रष्ट भन्न चाहन्छौँ, अघिदेखि मैले भनेको छु एजेन्डाहरू के छन् भन्ने कुरा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रिय जेन्जी युवा पुस्ताहरू, आदरणीय उसमा मतलब कि शहीद हुनुभएका शहीदहरू, हस्पिटलको बेडमा हुनुभएका घाइतेहरू लगायत अहिलेको तत्कालीन सरकारका राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण नेपाली जनताहरू, अहिलेको शून्यताको स्थितिलाई स्थिरतामा बदल्न हालको अन्तरिम सरकारले तत्काल निर्णय लिनुपर्छ। के के निर्णय लिनुपर्छ त? हामीले निर्णय के के लिनुपर्छ? तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ भने परिमार्जन गरेर अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारी निर्वाचनको घोषणा गर्नुपर्छ। हामीले यदि संसदीय मुद्दा मानेको हुन्थ्यो भने आन्दोलन के का लागि गर्नुपर्थ्यो? त्यसो भएको हुँदा हामी संविधान नमान्ने भन्नाले होइन, यो संविधानको सरकार गठन प्रक्रिया, यो संविधानले देखाएका जुन विधि र पद्धतिहरू हामी मान्दैनौँ, तर संविधानै मान्दैनौँ भन्न मिल्दैन। त्यसो भएको हुँदा यो संविधानलाई हामीले जगमा टेकेर अब हामीले ती सरकार गठन प्रक्रियाहरू अहिलेको अन्तरिम सरकारले लिनुपर्छ।
यस्तै जेन्जीको आन्दोलन र यसपछिको कार्यदिशाको विषयमा बोल्दै पूर्वाञ्चल विश्वविद्यालयमा कानुन विषयतर्फ तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी टीकाराम लिम्बूले शहीदहरूले बगाएको रगतको बलिदानले एक दिन भ्रष्टाचार अन्त्य हुने बताएका छन्। उनले नेपालमा हाल राजनीतिक दल मिलेर बनाएको संविधानले जेन्जीको माग पूरा गर्न नसक्ने भएकोले राजनीतिक मुक्त विज्ञ टोलीहरूको गठन गरी संविधान निर्माण गर्नुको साथै राम्रो व्यक्तिलाई राम्रो ठाउँमा पुर्याउन नातावाद र कृपावाद अन्त्य गर्ने संविधान निर्माण हुन आवश्यक रहेको जोड दिएका छन्।
हामीले के भन्न चाहन्छु भने जेन्जी पुस्ताहरूले हाम्रो आफ्नो किसिमका एजेन्डाहरू थियो, त्यो एजेन्डाहरूलाई परिपूर्ति गर्नका निम्ति हामी सडकमा उत्रेका थियौँ। ती एजेन्डाहरू के थियो भने वास्तवमा हाम्रो सबैभन्दा मुख्य एजेन्डा भनेको जुन देशमा रहेको जुन किसिमको ऱ्यापिडली ग्रोइङ भएको भ्रष्टाचार थियो, करप्सन, यो करप्सनलाई हामी जसरी भए पनि यो करप्सनलाई जिरो झार्ने भन्ने हाम्रो प्रमुख उद्देश्य थियो। यसको लागि यो करप्सन कसरी झार्ने भन्दै गर्दाखेरि जुन अहिले नेपालमा रहेको वर्तमान संविधान 2072 साल छ, यो संविधानको अधीनमा रहेर हामीले यो भ्रष्टाचार निर्मूल पार्न सक्दैनौँ भन्ने कुरा जेन्जी पुस्ताले राम्रोसँग बुझेको छ। किन कसरी भन्दै गर्दाखेरि जुन यो नेपालको संविधान 2072 साल छ, यसको सरकार गठन गर्ने प्रक्रिया र विभिन्न संविधानका भागहरू, संविधानका अङ्गहरूमा जसरी संविधानका अङ्गहरूमा नियुक्ति प्रक्रियाहरू छ, यी सबै एक अर्काको राजनीतिक हस्तक्षेप र राजनीतिक नियुक्ति प्रक्रियाहरू छ।
जसरी सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्दै गर्दाखेरि त्यहाँ पक्कै पनि नातावाद, कृपावाद र पैसाको चलखेल भएको कुराहरू हामी सुनेको छौँ, यो हुन्छ पनि। त्यसैले गर्दाखेरि यो संविधान संशोधन गरेर, तर संविधान संशोधन गर्ने भन्दै गर्दाखेरि अहिले संविधान संशोधन गर्ने अवस्था पनि छैन, संसद विघटन भइसकेको छ। अन्तरिम संविधान बनाएर यहाँ के व्यवस्था गर्नुपर्छ भने राइट मेन राइट प्लेस भन्ने अवधारणाका साथ राम्रो व्यक्तिलाई राम्रो ठाउँमा पुर्याउनुपर्छ।
जेन्जीका अभियन्ता तथा हामी नेपाली समूहका अध्यक्ष सुदन गुरुङले नेपाली जनताको भावना अनुसार अबको अन्तरिम सरकारले पूर्णता पाउनुपर्ने बताएका छन्। उनले वर्तमान संविधान खारेज नगरी यसैभित्र रहने र सरकार गठन भए पनि यसले नेपाली जनता र जेन्जीको भावना अनुसार काम गर्नुपर्ने जोड दिएका छन्।
परिवर्तन माग्दाखेरि गोली खानुपर्ने देश हाम्रो, के गाह्रो छ त्यो दिनलाई, त्यति सानो चिज होइन? कुरा त्यो हो नि त। हामीले मागेको त सुशासन त थियो। नेपाल हाम्रो राम्रो बन्यो भने त्यही नेताहरू पनि त्यही देशमा त बस्थ्यो, त्यति चाहिँ चाहेको थियो त। त्यति माग्दाखेरि तपाईँको गोली हान्नुपर्ने के थियो र? त्यो प्रहरीहरूको नि हात कामेन। मेरो यत्रो सानसानो भाइहरूलाई गोली हान्दाखेरि आदेश थियो म मान्छु, आदेश थियो म मान्छु, तर मानवता कहाँ गयो? हात कामेन। एउटा आमाको कोख अहिले रित्तो भएको छ। मेरो अगाडि आँसु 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 झार्दै बाबु भन्दै रुनुहुन्छ सबैजना। यति विश्वास गर्नु कि म कसैलाई छोड्दिनँ, म एक एकजनाको पछाडि आउँछु। जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए पनि निकाल्छु, एकजनालाई छोड्दिनँ म। म छोड्नको लागि म मर्नुपर्छ, म कसैलाई छोड्दिनँ। एक एक थोपा रगतको म बदला लिन्छु। यिनीहरू गोली हान्ने मान्छेलाई म झिकाउँछु। सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, कसैलाई नछोड्ने, बुढो भए पनि नछोड्ने, म कसैलाई छोड्दिनँ। यो तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु कि म कसैलाई छोड्दिनँ, म एकजनालाई छोड्दिनँ। म मेरो देशको कसम खान्छु, म मेरो त्यो फलन सोल्जर्सहरूको लागि कसम खान्छु, म त्यो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स। खोजेर भए झार्छौँ हामीले, नेपाली जनताले झार्छ, अब कसैले झार्दैन। तपाईँहरू जहाँ जहाँ लुक्नुहुन्छ निकाल्छौँ हामी तपाईँहरूलाई। यति दुःख पाएको छ हाम्रो नेपाल आमाले, सतीले सरापेको देश भन्छ, यति राम्रो छ हाम्रो देश। हेर्नुहोस् हिमाल पहाड तराई, म जहिले घुम्न जान्छु, मलाई के दुःख हुने बित्तिकै, मलाई के गाह्रो हुने बित्तिकै जहिले घुम्न जान्छु। झरना हेर्छु कति राम्रो छ, पहाड हेर्छु कति राम्रो छ, रमाउँदै हिँड्छु म आफ्नो देश हेर्दै। घरमा फर्केर आएपछि सबैजना त्यही दुःख देख्दाखेरि कति गाह्रो हुन्छ मलाई। भाइहरू विदेश गएको गएकै छ, बहिनीहरू विदेश गएको गएकै छ। अब हामीले नेपाललाई वृद्धाश्रम बनाउने, तपाईँहरू भन्नु, सबैजना भन्नु त, हामीले नेपाललाई विदेश वृद्धाश्रम बनाउने तपाईँहरू हरेक पत्रकारको जिम्मेवारी हो अब हाम्रो देश बनाउनु। हामी नेपाली नागरिक हरेकजनाको जिम्मेवारी हो अब हाम्रो देश बनाउने है, चाहे त्यो नेताको कार्यकर्तै होस् होइन, उहाँहरू त नेपाली हो नि त, जे जस्तो भए पनि। हामीले एक हुनु पर्दैन। पार्टीले डिभाइड गरेको छ, हामी काङ्ग्रेस बनाएको छ, एमाले भनेको छ, माओवादी, म यो म त्यो, ए म नेपाली हो। तपाईँ विदेश जानु, तपाईँको नागरिकता देखाउनु, तपाईँलाई के भन्छ? काङ्ग्रेस भन्छ, एमाले भन्छ, माओवादी भन्छ, तपाईँलाई त नेपाली नै भन्छ त। नेपालीमा त्यही काङ्ग्रेस एमाले माओवादीहरू गएर बाहिर जाँदाखेरि तपाईँ के भन्छ?
दाजुभाइ नेपाली हो भनेर हक गर्नु हुँदैन, हात मिलाउनु हुँदैन? अनि तपाईँ किन म बुझ्नै सक्दिनँ क्या यो कुरा, किन बुझ्नु सक्दैन कि हामी पार्टीभन्दा माथि हाम्रो झन्डा छ, हाम्रो देश छ भनेर हामी किन बुझ्नु सक्दैनौँ हामी नेपालीहरू?
सेप्टेम्बर 8 मा काठमाडौँ उपत्यका लगायत देशका विभिन्न प्रमुख सहरहरूमा भएको जेन्जी आन्दोलनले नेपालको राजनीतिक उथलपुथल मचाएको छ। भ्रष्टाचार अव्यवस्थाको विरुद्ध जेन्जीहरूको आन्दोलनपछि मुलुकले नयाँ प्रधानमन्त्रीको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई पाएको छ भने अर्थमन्त्रीमा डाक्टर रामेश्वर खनाल, गृहमन्त्रीमा ओमप्रकाश अर्याल र ऊर्जा मन्त्रीमा कुलमान घिसिङ नियुक्त भइसकेका छन्। यस आन्दोलनबाट हालसम्म 74 जना व्यक्तिहरूको मृत्यु भइसकेको छ। आन्दोलनको क्रममा मृत्यु भएका व्यक्तिहरूलाई शहीद घोषणा गरेसँगै सरकारले 10 लाख जवानी क्षतिपूर्ति दिने भएको छ। अहिले पनि विभिन्न अस्पतालमा 1000 भन्दा बढी घाइतेहरू उपचाररत छन्। जेन्जी आन्दोलनमा मृत्यु भएका शहीदहरूको रगतको बलिदान खेर जान नदिने भन्दै अझै पनि जेन्जीहरूले आवाज उठाइरहेका छन्। राजनीतिक दलमुक्त विज्ञ टोली गठन गरी नियम बनाउनु पर्ने, प्रत्यक्ष कार्यकारी निर्वाचित हुन पर्ने लगायतका माग उठाउँदै आएका छन्।